सेवा सुविधा चाहिँ मलाई अमेरिकाभन्दा जापानको लागि तपाईँको चाहिँ जस्तो यहाँ चाहिँ ट्रेनहरूको सेवा सुविधा छ, बसहरू छ है, तर अमेरिकामा चाहिँ अलि ट्रान्सपोर्टेसनको सुविधा चाहिँ अलि कम रहेछ जस्तो लाग्यो मलाई तपाईँको चाहिँ। को लागि यो तपाईँले DS-160 form हुँदो रहेछ, त तपाईँको ठ्याक्कै डिटेलहरू हेरेर त्यही अनुसार मैले तपाईँको भनेअनुसारको डकुमेन्टहरू कलेक्सन गरेर रिसर्च गरेर तपाईँको भिडियो सबै हेरेर मैले चाहिँ अमेरिकन एम्बेसीमा एप्लाई गरेको थिएँ। अनि भिजा पनि तपाईँको ठ्याक्कै मैले पाएँ।
उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद हजुर। मेरो नाम चाहिँ कमलेश जीसी हो। हाल म जापानमा IT इन्जिनियरको रूपमा कार्यरत छु। मैले चाहिँ उहाँ लक्ष्मण सरको भिडियो हेरेर यो अमेरिकाको प्रोसेसको लागि B1 B2 को भिसा एप्लाई गरेर अनि म अमेरिका घुमेर पनि आइसकेको छु। मैले चाहिँ लक्ष्मण सरलाई चाहिँ यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँले भिडियो हेरेर त्यहाँबाट एप्लाई गर्नुभएको थियो, जुन मैले युएसको लागि कसरी एप्लाई गर्ने भनेर राखेको थिएँ,
हजुर सर, मैले तपाईँको भिडियो हेरेर यो जापानको लागि यो तपाईँले DS-160 form हुँदो रहेछ, त तपाईँको ठ्याक्कै डिटेलहरू हेरेर त्यही अनुसार मैले तपाईँको भनेअनुसारको डकुमेन्टहरू कलेक्सन गरेर रिसर्च गरेर तपाईँको भिडियो सबै हेरेर मैले चाहिँ अमेरिकन एम्बेसीमा एप्लाई गरेको थिएँ। अनि भिजा पनि तपाईँको ठ्याक्कै मैले पाएँ।
हो, गएर पनि आउनुभयो अमेरिका, कति दिन बस्नुभयो?
5 वर्ष। हजुर, अमेरिका गएँ। म अमेरिका 3 हप्ता जति बसेर आएको।
3 हप्ता। कस्तो रहेछ अमेरिका जापानबाट गइसक्नु?
जे होस् अमेरिका चाहिँ एउटा जापानभन्दा जापान जस्तो रहेछ, तर सफा चाहिँ जापान धेरै राम्रो लाग्यो मलाई।
जस्तो जापानबाट अमेरिका गएर बस्न सकिन्छ जापानमा लामो समयसम्म बसेको मान्छे?
हजुर, त्यसो जापानबाट अमेरिका गएर बस्ने मान्छे पनि देखिए तपाईँको चाहिँ, जस्तो इलिगल तपाईँको चाहिँ असाइलम फाइल गरेर हुन्छ कि, अनि अर्को त EB2 EB3 visa भएर तपाईँको चाहिँ अनस्किल भिजामा चेन्ज गरेर बस्न नमिल्ने होइन, मिल्छ। तर मेरो केसमा चाहिँ फेरि कस्तो छ भने यहीँ जापानमै राम्रो भएको कारणले गर्दा म खालि मेरो केसमा चाहिँ जापानमै राम्रो भएको फर्किएँ म, तर उहाँ अमेरिका गएर पनि बस्न चाहिँ मिल्छ तपाईँको, सकिन्छ तपाईँको।
मिल्छ है।
अँ हजुर,
जे होस् तपाईँ 3 आउनुभयो, राम्रो रहेछ।
हजुर, जस अमेरिका चाहिँ राम्रो रहेछ, राम्रो ठाउँ रहेछ, घुम्ने पर्ने ठाउँ रहेछ। तर सेवा सुविधा चाहिँ मलाई अमेरिकाभन्दा जापानको लागि तपाईँको चाहिँ जस्तो यहाँ चाहिँ ट्रेनहरूको सेवा सुविधा छ, बसहरू छ है, तर अमेरिकामा चाहिँ अलि ट्रान्सपोर्टेसनको सुविधा चाहिँ अलि कम रहेछ जस्तो लाग्यो मलाई तपाईँको चाहिँ जापानको तुलनामा। त्यही हो।
मेरो भिडियोहरू हेर्नुहुन्थ्यो?
तपाईँको भिडियो मैले सधैँ हेर्छु, दिनदिनै हेर्छु। अनि तपाईँको चाहिँ भिडियोहरू चाहिँ जानकारीमूलक हुन्छ एकदमै। तपाईँको जनताको लागि तपाईँको राम्रो काम गर्नुभएको छ, यसको लागि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु फेरि पनि।
धेरै धेरै धन्यवाद, तपाईँसँग भेट भयो, खुसी लाग्यो, फेरि पनि भेट्दै गरौँ।
हजुर सर, धन्यवाद सर।
दर्शकबिन, आज पुजार सार्की फिल्म हेर्न आएका थियौँ। यहाँ धेरैजना तपाईँको फिल्म मात्रै हेर्ने नभएर हामीले चिनेका अथवा हामीलाई चिन्ने धेरै नेपाली दाजुभाइहरू भेट्नु भएको छ। यो खुसीको कुरा हो। नेपाली भेट्नको लागि कुनै विशेष ठाउँ जाने भनेको यस्तै कार्यक्रमहरूमा मात्रै नेपालीहरू बढी भेट हुन्छ, नत्र त तपाईँको ट्रेनमा हिँड्दा को मान्छे हो के हो भेटघाट त हुन्छ, बोलचाली हुँदैन, चिनजान हुँदैन। तर पुजार सार्की फिल्मले आज नेपालीहरूलाई जोड्ने काम पनि गरेको छ। धेरै समय नेपालीहरूलाई भिडियोमा मात्रै हेरेको तर भेट्न नपाएका मान्छेहरू पनि आज भेट भएको छ। यो पनि एउटा खुसीको कुरा मान्नुपर्छ।